हाई नमस्ते। आजको हाम्रो यात्रा चाहिँ जिल्ला सदरमुकामतिर थोरै काम अनि घुमघाम गर्दै जान लागेका छौँ। यात्रा फेरि सुरु आजको। ल,
हाम्रो यात्रा सुरु भएको छ। अब हामी केही छिन राजारानी बजारतिर अल्मलिनेछौँ। त्यसपछि हाम्रो यात्रा मौन बुदुक बोधे हुँदै साँगुरीगढी ख्वापुकको याक्चानाको झोलुङ्गे पुलबाट हामी तमोर पार गर्नेछौँ। त्यसपछि हामी धनकुटा नगरपालिका प्रवेश गर्नेछौँ। ल, हाम्रो यात्रा शुभारम्भ भएको छ। अब
हामी चाहिँ याक्चानाको पुल तर्दैछौँ।
यहाँ त घोप्टै पर्नु पर्छ क्या हौ। टाउको ठोकिन्छ,
ठोकिँदैन, छिरिसक्यो।
हो। कम्ती भएको त है। पहिला प्रदीपले यस्तो यस्तो पुलमा हल्लाउँदाखेरि कहाँ तानेको म आम्मामा यार।
म पहिला त्यो कदम खोलाको पुल तल समला केराबारी जाँदा क्या तमौर तर्दैछौँ हामी।
भिडियो हुन्छ त, बाटो भिडियो हुन्छ त। यहाँ हुँदा त झरिदिन्छ जस्तो लाग्छ।
यो साइडमा लगाएको छ नि, त्यो बार नहुनु होइन, यत्तिकै कुदाउनु कस्तो हुन्थ्यो होला। यत्तिकै हिँड्दा पनि डराइन्थ्यो।
झरिन्छ नि, झरिन्छ नि।
अन्त यत्तिकै हिँड्दा पनि डराइन्थ्यो होला।
यति कति कति आँट हुँदो रहेछ है। पुल क्रस गऱ्यो, बाइकहरू कता यतापट्टि खाजा पाउँछ क्या हौ?
खाजा पाउँछ होला नि, मलाई पनि भोक लागेको कि जस्तो लाग्यो अघिको रोटी त।
पाउँछ हौ खाजा। मलाई भोक लागेको म त हौ। एकछिन हेरौँ त, त्यो सानो
आया खुट्टा दुख्यो।
खानेकुराहरू पाइहाल्यो।
हामी चाहिँ अहिले ठ्याक्कै याक्चानामा छौँ। यो चाहिँ घिर्लिङ, यो पुल बन्नभन्दा अगाडि चाहिँ यो घिर्लिङबाट नदी वारपार गर्नु पर्थ्यो। अहिले चाहिँ यो एकदमै प्रयोग नभएर।
पुल पार गरेपछि खाजा खाने सल्लाह भयो हाम्रो र खाजा खानलाई पर्खेर बस्दा भेटिनुभएका दाईसँग एकछिन गफियौँ हामी।
बुढी भएपछि।
ए
फेरि सेक्ने म भने 18 सालको, 18 सालको।
18 सालको?
हो,
तपाईँ चाहिँ?
तपाईँ कति सालको?
म 20 सालको।
20 सालको।
ए
ए तपाईँ भाग्यमानी छ नि, आफूभन्दा जेठी बिहे गर्नु पाउनु भने त नि भाग्यमानी हो।
भाइ होइन, जेठी होइन, त्यो उमेर बढाएको।
सा
24 सालको मान्छे उमेर बढायो भनेको।
ए
म ढाँट्दिनँ नि त।
साथीभाइले दिइहाल्छन्।
त्यही हो हाम्रो ओडा त त्यही हो नि त।
यहाँ आएपछि साथीहरूले एक अलिअलि अलिअलि भन्दै
ए अलिअलि भयो काम पुगिहाल्छ।
स्वाट्टै कसो स्वाट्टै होइन।
अनि।
एक।
हामी गफिँदा गफिँदै खाजा तयार भइसकेको छ। अब हामी खाजा खानेछौँ र साङताङको उकालो हुँदै सदरमुकामतिर प्रवेश गर्नेछौँ। भन्नलाई मात्रै नगरपालिका सदरमुकाम हो, बाटोको हालत एकदमै खराब छ। पछिल्लो एक दुई दशकको समयलाई निहाल्ने हो भने यहाँको विकास अधोगतितिर गएको देखिन्छ। कुनै समय यो ठाउँको चाम अलग थियो। पूर्वाञ्चलको सदरमुकाम, शैक्षिक केन्द्र, राजनैतिक केन्द्र थियो। पूर्वाञ्चलभरि र पूर्वाञ्चलभन्दा बाहिरका मान्छेहरूको निम्ति शिक्षा तथा राजनैतिक सिकाइको थलो थियो। पछिल्लो समय केन्द्रमा राजनैतिक पहुँच राख्न सक्ने नेताको कमी भएसँगै प्रदेशको राजधानी विराटनगरमा सारियो। सँगसँगै यहाँका विकास क्रमले पनि तीव्रता पाउन सकेन। फलस्वरूप त्यो बेलाको सबैभन्दा आशाको केन्द्र धनकुटा अहिले निराश, निर्जन, निष्प्राण जस्तो भएको छ। यो सबै हुनुमा नेतृत्वमा दूरदर्शिता नहुनु, इमान्दारिता नहुनु र त्यही अदूरदर्शी नेतृत्वलाई जनताले पटक पटक अनुमोदन गरिरहनु जस्ता कारणहरू हुन सक्छन्। तसर्थ अब यहाँका जनताले नेतृत्व चुन्दा दूरदर्शी, देश र जनताप्रति इमान्दार नेतृत्वलाई चुन्न जरुरी छ। फेरि पनि कसैको बहकाउ, कसैको डर, धम्की, लोभ लालचमा परेर गलत नेतृत्वलाई नेतृत्व सुम्पिने हो भने अझ यहाँको स्थिति भयावह बन्न सक्छ। त्यसैले आउन लागेको चुनावमा सही नेतृत्व, सही विचार भएको पार्टीलाई